मगरले आगो बालिन् भनेर आउँछ। अनि बाहिर कार्यक्रम गर्नुभयो स्टेज प्रोग्रामतिर, मेला महोत्सव हुन्छ नेपालमा। कार्यक्रम गर्न जाँदा स्वाभाविकै कलाकारको जात अलिकति केही पब्लिसिटी होला, भोलि यसो फोटोसोटो आइदियो भने घरतिर पनि सानै हुने भनेर यसो कार्यक्रम गर्दा गर्दा यसो पत्रकारहरू हेऱ्यो, अनि उपस्थित भएका सबै पत्रकारज्यूहरू भन्यो, अनि त्यहाँबाट एकजना यसो आएर फोटो खिच्न लाग्नुहुन्छ, अनि अलिक मजाले, अनि त्यसपछि यस्तो गरेर स्टाइल पनि त्यो ठ्याक्क खिच्या छ मक्ख, भोलिपल्टको कुन कुन पेपर आउँछ सबै गरेको, पहिले आफ्नो हेऱ्यो, आएको छ कि छैन आयो हेऱ्यो, आउन त आउँछ के भनेर आउँछ थाहा छ, जोती मगरले आगो बालिन् भनेर आउँछ। हामीले त आगो फुकेकै रहेनछौँ। त्यसकारण हजुर त्यो अलि आउने थियो त्यो पनि गयो, खैर केही छैन। र अब हाम्रो गाउँतिर पहिले म सिन्धुपाल्चोकको मान्छे, फोटो खिच्दाखेरिको एक दुईवटा रमाइलो चाहिँ हिस्सा सुनाउन चाहन्छु। फोटो खिच्न भनेपछि यति गाह्रो थियो कि दसैँ आउनु पर्थ्यो कि कसैको बिहे आउनु पर्थ्यो। बिहेमा चाहिँ दुलाहा दुलहीको फोटो खिच्नका लागि, त्यो पनि अलिक धनीमानीका बिहेमा चाहिँ काठमाडौँबाट क्यामेरा मगाइएको हुन्थ्यो अथवा कसैले ल्याएको हुन्थ्यो। रिल हाल्ने चलन त्यो बेला। अब रिल हालेर उसले दुई चारवटा खिचिसकेका हुन्थ्यो, कति खिच्यो थाहा छैन, 27-28 पुगिसकेका छ, भोलि बिहे छ। तैपनि क्यामेरा बोकेको दाइ देखेपछि हामी केटाकेटी सबै झुमेर दाइ एउटा सिङ्गल फोटो भोलि खिच्नु होला, घर छ पढ्नु गाह्रो सिङ्गल फोटो। कति वर्ष भइसक्यो? 13 वर्ष। त बेलै राख्यो नि त। मैले त 19 वर्षमा सिङ्गल फोटो खिचेँ, तैँले त 13 वर्ष 5 वर्ष पाइन्छ बुझ। भोलि त्यहाँ दुला दुला तपाईँले दुला दुलीको छेउमा यसो बस्यो भने झुकेर आज पनि फेरि है। भोलिपल्ट जन त गयो, हामीलाई चाहिँ अरू केही छैन, फोटो कसरी खिच्ने, दुला दुलै बसेको छ फोटो खिच्ने मान्छेले क्यामेरामा फोटो खिच्न लागेको छ है भनेर यस्तो, अब अहिलेको जस्तो यस्तो हेरेर सेल्फी होइन, उ बेला त यसो गर्नुपर्ने। त्यही बेला हामी केटाकेटी आउँछ भनेर यसो गरेर हो होला मार्नु, एउटा रिल बाँकी छ भनेर ल पुरा चाहिँ यसो झिलिक्क पारेर खिच्यो, तर कति खिच्यो थाहा छैन, न खिच्नेलाई थाहा छ, न खिचाउनेलाई थाहा छ, न बिचमा बस्नेलाई थाहा छ, कति आयो के आयो दुला दुलै कसैलाई थाहा छैन। अब त्यतिखेर धुलाउने चलन थिएन। काठमाडौँमा ल्याएर काठमाडौँबाट नि ब्याङ्कक, मलेसिया, सिङ्गापुर पुगेपछि फोटो धुलाएर आउँदा जसको बिहा गरेको त्यसको बच्चा जन्मेर 3 कक्षा पढ्ने भइसक्छ। अनि फोटो गाउँमा आएपछि हाम्रो आमा ठुलीमाहरू पुरा त्यो दिन मेला सेला कहीँ नजाने, फोटो हेर्ने दिन छुट्टै हुन्छ। पुरै आँगनामा गुन्द्रीमा बसेका छन्, सबैका हातमा फोटो छन्, अनि हेरेका छन्, अनि खबरमा कस्तो फोटो आएर मरेछ, मेरो त दाँतै परेर पारेर मरेछ। उता दुलै मैले त मुन्टै ओछो बनाएर मरेछु, मेरो त अनुहार त मोरी फोटो खिच्ने बेला अनि यसो गर्नु पर्दैन त, लाँदैछस् गइस् नि मोरी। अनि हामी केटाकेटी यसो फोटो छुनु त पाएको छैन, आमा ठुलीमाको हातमा छ नि, हामी केटाकेटी यसो हेरेर हेरेर त एउटा कुहिनो मात्रै आएको छ। ओ हेर त, हेर मेरो कुहिनो, हेर त मेरो कुहिनो। अर्को यसो गरे यसो गरे, अर्को एउटा फोटोमा एउटा कान मात्रै आएको छ। अनि अर्कोले ओइ मेरो कान हेर त क्या दामी आएको छ यार, कानमै मक्ख। अनि दुईजनाको झगडा हो, त्यो कान चाहिँ मेरो है, तेरो होइन, तेरो नभने मेरो हो, मेरो कान हो, तेरो कान मेरो कान, त्यसैमा झगडा, तिमीहरू झगडा नगर, के हो मेरो कान भन्दैछु, तेरो कान कसरी हो? त्यो फोटोमा हेर्दा त्यो फोटोमा कस्तो रातो देखाएको छ नि कान हो, त्यो दिन बिहान बाले मेरो कान निमार्को थियो, त्यही भएर रातो आएको। त्यति गाह्रो फोटो। र गाउँतिर विवाह गर्दाखेरि छोरी दिने एउटा माध्यम भनेको फोटो हुन्थ्यो। जसका घरमा माथि ठुलो फोटो राखेको छ, अरू केही नहेरिकन नि यत्रा ठुलो फोटो त राखेर छोरी त दिनुपर्छ, दुःख पाउँदिनँ भोलि भनेर दिने माध्यम बन्थ्यो। र त्यति गाह्रो थियो फोटो खिच्नलाई।